काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरानका मेयर हर्क साम्पाङलाई भने तिमीलाई माया गर्न छाड्दिन। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको शवयात्रा तिलगंगा पुगेरै प्रधानमन्त्री सुशीला कार्कीले मागिन् सन्दुक रोहितको सहयोग। के भने रोहितले, यसबारेमा महत्त्वपूर्ण जानकारी। डाक्टर सन्दुक रोहितले भने यति धेरै बिरामी छाडेर मन्त्री हुन जान्न। धरान पुगेर धुरु धुरु रोए हर्क साम्पाङ। विदेशीले टेकओभर गर्न सक्ने चिन्ता। सेनाको सुरक्षामा रहेका नेताहरू बाहिर निस्कन थाले। पेरिस डाँडा अवलोकनपछि माओवादीका अध्यक्ष प्रचण्डले भने नयाँ र भव्य पार्टी कार्यालय बनाइनेछ। सेवा सुविधा लिन्न भन्ने मन्त्रीप्रति विप्लवको टिप्पणी। कुनै बेलामा अकुत सम्पत्ति कमाएको हुन सक्छ। जेनजी आन्दोलनपछि चर्चामा साहसी महिला। भारतमा गाडी दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 2 जना घाइते। कंग्रेस बैठकमा आधा दर्जन जिल्ला सभापतिहरूको प्रश्न। शेरबहादुर देउबाको घरमा भेटिएको भनिएको पैसाको वास्तविकता के हो? उद्धार गर्न हेलिकप्टर अवतरण हुन नसकेपछि देउबा दम्पतिलाई गाडीमा लगिएको थियो शिवपुरी। केपी ओली र शेरबहादुर देउबा अझै सेनाको सुरक्षामा। अरू पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू फर्किए। कसरी वितरण हुन्छ जेनजी आन्दोलनमा मृत्यु भएका परिवारलाई 10 लाख क्षतिपूर्ति? आजकै समाचारमा हेर्नुहोस्। शहीदहरूलाई अन्तिम विदाई गर्न मन्त्रीद्वय पशुपतिमा ऊर्जा मन्त्री र गृहमन्त्री पुगे। जेनजी प्रदर्शनका क्रममा 73 जनाको मृत्यु भएको पुष्टि। दशैंको अग्रिम टिकट बुकिङ यसपालि नखुल्ने। 23 गतेको केपी ओली मन्त्री परिषद बैठकमा के भएको थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। कानून हातमा लिँदै एमाले नेता महेश बस्नेत दिँदैछन् हिंसा भड्काउने अभिव्यक्ति। उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीहरूलाई गृहमन्त्रीको आग्रह। जेनजी आन्दोलन भोलि असोज 1 गते शोक बिदा। धरानको भाटभटेनीमा भएको आगजनी र तोडफोडप्रति हर्क साम्पाङद्वारा दुःख व्यक्त। असोज महिनाका लागि 9वटा वाणिज्य बैंकले घटाए ब्याज, कुनको कति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन र पुनर्निर्माणका लागि स्रोत खोज्न 3 सदस्यीय कार्यदल गठन। हेलो सरकारमा फलानालाई मन्त्री बनाउन भन्दै फोनमाथि फोन। असोजका लागि थप ब्याजदर घट्यो, कुन बैंकले कति ब्याजदर घटाए यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पहिरोले महाकाली राजमार्ग अवरुद्ध, अवरुद्ध बेनीजोमसोम सडक खुल्यो। सुन र चाँदीको मूल्यमा रेकर्ड। वीरगञ्ज महानगरपालिकामा 115 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान। मुटुमा गोली लागेका एक युवाको त्रिवी मनमोहन सेन्टरमा भयो सफल शल्यक्रिया। आफ्नो जलेको घरमा गए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। झुम्का कारागारबाट भागेका 705 जना कैदी पक्राउ परे। स्थानीयको पहलमा यसरी फिर्ता भयो लुटिएको सुन चाँदी र नगद। आगजनी हुँदा घरमै थिइन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। सेनाले उद्धार गरेर पुर्याएको थियो शिवपुरी। अन्तिम समयमा जोगिएको नागरिकता विधेयक के छ यसमा आजकै समाचारमा हेर्नुहोस्। सिंहदरबारभित्र र आसपासका कार्यालयमा मात्रै जलाइए 1042 सवारी साधन। भाटभटेनी र व्यक्तिको घरमा जलेर 15 जनाको मृत्यु। आन्दोलनको मौका छोपेर उपराष्ट्रपतिको घरमा लुटपाट। आगजनीबाट माओवादीको पुस्तकालय र माइन्युट सुरक्षित। मनसुनको न्यूनचापे रेखा सरदर स्थान आसपास आज विभिन्न 5 प्रदेशमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 15 अर्ब डलर क्षतिपूर्ति मागेर न्युयोर्क टाइम्ससँग मुद्दा हाल्दैछन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। इटहरी उपमहानगरपालिकामा भुइँमै बसेर बैठक चलाइयो। प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्षबीच भेटवार्ता, के भयो कुराकानी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनमा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, नियमित काममा फर्किए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। जेनजी आन्दोलनमा ज्यान गुमाएको शवयात्रा र अन्त्येष्टि गरिएको प्रसङ्गबाट। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको आज अन्त्येष्टि गरिएको छ। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रासहित अन्त्येष्टि गरेका हुन्। केही समय अगाडि मृतकका शवहरू अन्त्येष्टिका लागि शवयात्रा निकालिएको थियो। त्रिवी शिक्षण अस्पतालबाट शवहरू चक्रपथ हुँदै पशुपति आर्यघाट लगिएको थियो। शवयात्राका लागि पुगेकाहरूले मृतकको फोटो र राष्ट्रिय झण्डा बोकेका छन्। कतिपयले निसन्तानलाई के थाहा जेनजीको सपना लेखिएको कपडाले शरीर छोपेका छन्। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप अशोक 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय पनि गरिसकेको छ। त्यसपछि मृतकका परिवार अन्त्येष्टि गर्न तयार भएका हुन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। पशुपति आर्यघाटमा आज गृह तथा कानुन मन्त्री ओमप्रकाश सराल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका हुन्। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रासहित शव आर्यघाट पुर्याएका थिए। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामी सहित सम्मान पनि गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्ररोग चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छन्। तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारेमा छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गरेकी थिइन्। जवाफमा डाक्टर रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिएका थिए। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताए। सञ्चारकर्मीहरूले क्याबिनेटमा आउने हो भनेर सोधेको प्रश्नमा उनले भने, यहाँ छोडेर आउने, यत्रो काम यहाँ छोडेर आउने, बिरामीलाई छोडेर आउँदैन। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकहरूको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तारको तयारी गरिरहेका बेलामा रुइतलाई भेटेकी हुन्। अहिले 4 सदस्यको मन्त्रीमण्डल बनिसकेको छ। कार्की नेतृत्वको सरकारले 11 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफूले सधैँ माया गरिरहने बताएका छन्। पछिल्लो समय साम्पाङले दिएको आफूलक्षित अभिव्यक्तिको प्रत्युत्तर दिँदै बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। आफूलाई प्रधानमन्त्री नबनाएको भनेर धरानका मेयर हर्क साम्पाङले बालेन लक्षित विभिन्न टीका टिप्पणी गर्दै आएका छन्। जसप्रति बालेनले पनि आज फेसबुक मार्फत नै साम्पाङलाई जवाब दिएका हुन्। उनले अङ्ग्रेजीमा समेत लेखेका छन्, you are my true love. बालेनको हास्यरस मिसिएको यस स्ट्याटस तत्कालै भाइरल भइरहेको छ। जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै धरानबाट जम्बो टोली बोकेर हर्क साम्पाङ जङ्गी अड्डा पुगेका थिए, तर उनको जनमत पुगेन। त्यसयता हर्क साम्पाङले सामाजिक सञ्जालमा निराशा पोखिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जेनजी आन्दोलनपछिको परिस्थिति सम्झिँदै धुरु धुरु रोएका छन्। उनी प्रधानमन्त्री बन्ने उद्देश्य बोकेर काठमाडौँ आए पनि रित्तो हात फर्किएका थिए। काठमाडौँबाट धरान पुगेपछि पत्रकारहरूको भेटमा विदेशीले देशलाई टेकओभर गर्न सक्ने सम्भावना रहेको भन्दै हर्क भक्कानिएका हुन्। धरानमा केही सञ्चारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले आफूलाई खानेपानी र श्रम मन्त्री दिएको भए पनि स्वीकार नगरेको बताए। पत्रकार भेटघाटमा हर्क भक्कानिएर बोली अर्किएपछि केही पत्रकारहरूले यतिखेर नरोनुस् भनेर समेत सम्झाएका थिए। त्यसपछि सम्हालिँदै हर्कले भने, विदेशीले यतिखेर टेकओभर गर्न सक्ने सम्भावना छ। सबै नेताहरू भागाभाग छन्, कोही रक्ताम्य छन्, कोही बागमतीमा कुटाई खाँदै गरेको देखिन्छ। हर्कले थपे, पार्टीका कार्यालयहरू तहस नहस छन्। अबको शक्ति आउने हो देशमा, कोही छैन। कसले त्यस्तो गर्यो, कसरी त्यस्तो भयो भन्ने कसैलाई थाहा नभएको स्थिति छ। अनि मलाई सबै मान्छेले काठमाडौँ जानु भने त्यत्रो मान्छेले भनिसकेपछि मलाई लाग्यो म त देश बनाउन आएको मान्छे हो। यति बोले पनि हर्क फेरि भक्कानिए। रुँदै रुँदै बोले, मलाई हिम्मत हारेको मान्छे भन्नुहुन्छ तपाईँहरू, म जतिको हिम्मतिलो मान्छे यो देशमा कोही पनि छैन। आफूलाई शुभचिन्तकहरूले काठमाडौँमा गोली लाग्न सक्छ भन्दा लाग्छ भने लागोस् भनेर गएको बताए। नेता बनाउँदाहरू सबै लुकिरहेका बेलामा यो देश बचाउनलाई आफूले आगोमा हाम फाल्ने निर्णय गरेको समेत उनले सुनाए। यही कारण धरानबाट 500 किलोमिटर टाढा काठमाडौँ पुगेको बताए। आफूलाई प्रधानमन्त्री बनाउने विषयमा काठमाडौँमा धेरै छलफल भए पनि निकास ननिस्किएको समेत बताउन भ्याए। उनले भने, यो अटेरी छ, हाम्रो लाइनमा आउँदैन भन्ने कुरा भएछ, मिनिस्टर हुनलाई सहमति गर्नुपर्ने रे। त्यस्तो खालको मान्छे होइन म, अरूलाई ढोगेर पद पाउँ भन्ने खालको मान्छे होइन म। धरानको मेयर टीका लगाएर होइन, 10 वर्षसम्म एक्लै चप्पल पड्काएर अभियान चलाएर पाएको हो। साथै उनले यो सरकार गठनमा एकजना मेयर भएको अपुष्ट आरोप समेत लगाए। त्यही गेमर व्यक्तिले सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्ने हर्कको भनाइ छ। कुन मेयरमाथि आरोप लगाएका हुन् यसबारेमा सायद तपाईँहरू जानकार नै हुनुहुन्छ होला। उनले कुन मेयरप्रति इङ्गित गरेका छन् पछिल्ला उनका स्ट्याटसहरू हेर्दा प्रष्ट हुन्छ। हर्क यतिमा मात्रै रोकिएनन्। उनले यो सरकारको वैधानिकतामाथि समेत प्रश्न उठाए। उनले भने, के यो सरकार लिगल हो र यो सरकारलाई धेरै चुनौती छ? जेनजी आन्दोलनमा जोडिएका सबैलाई अपराधी सम्झिरहने हो भने यो सरकारको वैधता के हो र सम्पूर्ण कुराको जिम्मेवारी गृह मन्त्रालय र अहिलेको सरकारले लिनुपर्छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनपछि मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्न काठमाडौँ आएका थिए। प्रधानमन्त्री बन्न नसकेपछि मन्त्री बन्नलाई शीतल निवासमा पुगेको समाचार पनि बाहिरिएको थियो। धरान उपमहानगरकै गाडीमा काठमाडौँ आएका उनी अहिले धरान फर्किएर त्यहाँ पत्रकारहरूसँग भेटघाट गरेका थिए।
नेकपा माओवादी केन्द्रले नयाँ पार्टी कार्यालय बनाउने भएको छ। जेनजी आन्दोलनको क्रममा कोटेश्वर पेरिस डाँडामा आगजनी भएपछि माओवादी केन्द्रले नयाँ र भव्य केन्द्रीय कार्यालय बनाउने भएको हो। आज पार्टी केन्द्रीय कार्यालय अनुगमन गरेपछि माओवादीका अध्यक्ष प्रचण्डले भने, क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिंहको पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। पार्टी कार्यालय कहाँ बनाउने भनेर उनले खुलाएनन्। अवलोकनपछि उनले बैठकमा माइन्युट पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको पनि बताए। ती जोगाउन भूमिका खेलेको भन्दै उनले कर्मचारी र कार्यकर्ताहरूलाई धन्यवाद पनि दिए। जेनजीको आन्दोलनपछि प्रचण्ड सार्वजनिक भएको आज पहिलो पटक हो। उनलाई सेनाले सुरक्षा दिएर राखेको थियो। केही दिनअघि मात्र सेनाको ब्यारेकबाट बाहिर आएका उनी आफन्तको घरमा बस्दै आएका छन्। जेनजी प्रदर्शनको क्रममा प्रचण्ड बस्दै आएको खुमलटार स्थित निवासमा पनि आगजनी भएको छ। उनका छोरीहरू गङ्गा र रेणुसहित पार्टीका अरू नेताहरूको घरमा पनि आगजनी र तोडफोड भएको छ। आज पार्टी कार्यालय पुगेर प्रचण्डले सरसफाईमा सहभागी कार्यकर्ताहरूलाई केही बेर साथ दिएका थिए। त्यसपछि शहीद स्तम्भमा माल्यार्पण समेत गरेका थिए। दर्शक महानुभावहरू, विप्लवले अहिलेका नयाँ मन्त्रीहरूमाथि ठूलो आरोप लगाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीद्वय रामेश्वर खनाल र कुलमान घिसिङले सरकारी सेवा सुविधा नलिने घोषणा गरे। मन्त्रीहरूले सरकारी सुविधा र तलब भत्ता नलिने घोषणा गर्दा कतिपयले प्रशंसा पनि गरेका छन्। तर यसप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवको भने फरक धारणा छ। उनले यसलाई जनतामा भ्रम छर्ने अभिव्यक्ति भनेर व्याख्या गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकार विस्तार हुँदै गर्दा विप्लव कपिलवस्तुमा शहीद परिवारलाई घर हस्तान्तरण कार्यक्रममा व्यस्त थिए। सो कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले भने, मन्त्रीहरूले आज भाषण गरेको सुनि म चाहिँ तलब लिँदिन भनेर तलब नलिएर के खान्छ, माटो खान्छ त्यसले। विप्लव यतिमै रोकिएनन्। उनले थप व्याख्या गर्दै भने, त्यो भनेको त कतैबाट त्यसले कमाएको छ नि त, यो घमण्ड हो, यो त जनतामा भ्रम छर्ने कुरा न हो। यस्ता अभिव्यक्ति दिने व्यक्तिले कुनै बेलामा अकुत सम्पत्ति कमाएको हुन सक्ने विप्लवको बुझाइ छ। त्यसैले उनले भने, त्यसले के देखाउँछ भने त्यसले कुनै बेलामा अकुत सम्पत्ति कमाएको छ भन्ने साबित गर्छ। उनले यस्ता व्यक्तिहरूले जनतालाई भ्रम छर्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने गरेको सुनाए। हेर्नुहोस्, धेरै कुराहरू छ। जनतालाई भुलभुलैयामा पार्ने, उचाल्ने, पछार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने अनि देशलाई तल पार्दिने विप्लवले भने। उनले यस्ता खेल नखेलेर जनताको जीवनमा परिवर्तन आउने गरी काम गर्नुपर्नेमा जोड दिए। हाम्रो देशलाई असल बाटोमा हिँडाएर सबै जनताले हाम्रो जीवनमा परिवर्तन आयो, राम्रो भयो भन्ने बनाउनेतिर सोच्नुपर्छ उनले भने। विप्लवले नेताहरू जनतातिर नफर्किएको र कार्यकर्तालाई उत्पादनसँग नजोडेकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन् र कुलमान र रामेश्वर खनालले अकुत सम्पत्ति कमाएको हुन सक्ने उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको घरमा भेटिएको भनेको पैसाको वास्तविकता के हो त? जेनजी आन्दोलनका क्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउवामाथि निवासमै आक्रमण भयो। केही प्रदर्शनकारीहरू र सुरक्षाकर्मीहरूले जोगाउँदै देउवा दम्पतिलाई नेपाली सेनाको जिम्मा लगाएपछि शिवपुरी लगिएको थियो। भदौ 24मा काठमाडौँको बुढानीलकण्ठस्थित देउवा निवासभित्रै प्रवेश गरेर कुटपिट गरेका प्रदर्शनकारीहरूले घरमा आगो लगाएका थिए। जसरी देउवा निवास जल्यो, सामाजिक सञ्जालहरूमा त्यहाँ ठूलो परिणाममा नगद फेला परेको हल्ला चल्यो। अहिले पनि हल्ला चलिरहेकै छ। त्यसो त हुलदङ्गामा झापाको कन्काईका मेयर राजेन्द्र पोखरेलको निवासबाट 80 केजी सुन फेला परेको गलत हल्ला पनि चल्यो। देउवा निवासमा पनि बिटाका बिटा स्वदेशी तथा विदेशी पैसा भेटिएको चर्चा चल्यो। 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका कंग्रेस सभापति देउवा र आरजूको निवासमा हल्ला भए झैँ बिटाका बिटा पैसा फेला परेको साँचो हो कि झुटो हो अहिलेसम्म खुल्न भने सकेको छैन। घाइते अवस्थामा रहेकाले देउवा दम्पतिले यसबारेमा बोलेका छैनन्। राज्यका निकायहरूले पनि यसबारेमा केही बताएका छैनन्। तर त्यहाँ केही पत्रकार पुगेका थिए। स्थलगत रिपोर्टिङका क्रममा उनीहरूले पनि त्यहाँ पैसा भने भेट्टाएका थिए। रुपैयाँका नोटहरू त्यहाँ जलिरहेका थिए। यस्तो हल्ला चलिरहेका बेलामा कंग्रेस केन्द्रीय कार्यालयले सोमबार साँझ आयोजना गरेको बैठकमा भने यो विषय जोडतोडले उठेको थियो। यो बैठकमा त्यत्रो पैसा घरमा कहाँबाट आयो, कसरी पैसा आयो, त्यहाँ पैसा कसरी भेटियो भन्नेमा कंग्रेसभित्रै प्रश्न उठेको छ। भदौ 23 र 24 गते जेन्जीले गरेको विद्रोहले आतंकित भएको काठमाडौँ उपत्यका सामान्य अवस्थामा फर्किएको छ। भ्रष्टाचार र व्यथिति विरुद्ध जेन्जीले गरेको विरोध प्रदर्शनमा केपी शर्मा ओली सरकारले दमन गर्दा 19 जनाको ज्यान गएको थियो। पहिलो दिनमा दमनपछि भड्किएको आन्दोलनकारीहरूले राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासकीय भवन कब्जामा लिएर ध्वस्त पारेका थिए। राजनीतिक दलका कार्यालय, नेताका निजी निवास, व्यवसायिक भवन लगायत देशैभरिका सरकारी सम्पत्तिमा आगजनी गरेका थिए। उच्च सुरक्षा चुनौतीका कारण नेपाली सेनाले निवर्तमान वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई सुरक्षा दिएको थियो। भदौ 24 गते बिहान ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाले शिवपुरी स्थित ब्यारेकमा राखेको थियो। यद्यपि अहिले भने केपी ओली र शेरबहादुर देउबा अझै सेनाको सुरक्षामा रहेका छन्। अरू पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू सार्वजनिक भएका छन्। उनीहरू आफ्ना काममा फर्किएका छन्। अहिले ओली र देउबा मात्रै सेनाको सुरक्षामा रहेको बताइएको छ। आइतबार अपराह्नपछि सामाजिक सञ्जालहरूमा तीन महिला सर्वाधिक चर्चामा रहे। नेपाली किशोरी तथा युवाहरूले मूलत मुलुकमा व्याप्त अनियमितता तथा भ्रष्टाचार विरुद्ध हाँकेको आन्दोलनको उत्कर्षमा प्रधानमन्त्री बन्न पुगेकी 73 वर्षीय पूर्व प्रधान न्यायाधीश नेपालको 42औं तथा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की त चर्चामा हुने नै भइन्। सँगसँगै चर्चामा आइन् अर्की महिला पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ। नवनियुक्त प्रधानमन्त्री कार्की जस्तै सुमना श्रेष्ठको पनि परिचय दिइरहनु पर्दैन। सबैजसो नेपालीले पहिलेदेखि नै दुवैलाई चिन्दै र जान्दै आएका छन्। महाधिवक्ता नियुक्त भएकामा बेलुकी पख चर्चामा पाउने तेस्रो महिला भइन् सविता भण्डारी। उनी पहिलो महिला महाधिवक्ता बन्न पुगेकी हुन्। 2073 सालमा प्रथम नेपाली महिला प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की मुलुकभर परिचित हुन पुगेकी थिइन्। जेनजीको आन्दोलनपछि यी तीन महिला भने चर्चामा आएकी छन्। भदौ 24 गते प्रदर्शनकारीहरूको आक्रमणबाट घाइते भएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउबालाई उद्धार गरी काठमाडौँको शिवपुरी लगेको खुलेको छ। बुढानीलकण्ठ स्थित घरमै रहेका सभापति देउबा दम्पतिलाई उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर पटक पटक लगे पनि अवतरण गर्न सकेको थिएन। प्रदर्शनकारीहरूको कुटपिटबाट घाइते भएका देउबा दम्पतिलाई उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर लगे पनि सुरुमा प्रदर्शनकारीहरूले अवतरण गर्न दिएका थिएनन्। हेलिकप्टर जमिनको नजिकै दूरीमा आउन लाग्दा प्रदर्शनकारीहरूले ढुङ्गा, पानीका बोतल लगायत प्रहार गरेका थिए। सभापति देउबा दम्पतिलाई प्रदर्शनकारीहरूले घरमै पसेर लछार पछार गरी बाहिर ल्याएका थिए। सभापति देउबा दम्पतिको गर्दन, ढाड लगायतका ठाउँमा चोट छ। सिसा, धारिलो हतियार वा रड प्रहार गरी देउबा दम्पतिको शरीरमा चोट पुर्याएको देखिने देउबा निकट स्रोतले चिकित्सकहरूलाई उद्धृत गर्दै भनेका छन्। यद्यपि उद्धार गर्न हेलिकप्टर अवतरण हुन नसकेपछि देउबा दम्पतिलाई गाडीमा लगिएको खुलेको छ। अहिले देउबा दम्पतिको उपचार शिवपुरीमा नै भइरहेको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा मृत्यु भएका परिवारहरूलाई कसरी 10 लाख क्षतिपूर्ति वितरण हुन्छ त? सोमबार बसेको सुशीला कार्की नेतृत्वको मन्त्री परिषद बैठकले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ। यस्तै अन्य खर्च बापत थप 5 लाख पनि दिने निर्णय भएको छ। तर मन्त्री परिषदले निर्णय गरे पनि त्यो मुख्य सचिव एकनारायण अर्यालबाट अझै प्रमाणित भएको छैन। बैठकले निर्णय गरेको 24 घण्टासम्म निर्णय परिपक्व हुन समय लाग्छ। त्यही भएर अझै मुख्य सचिव अर्यालले बैठकको निर्णय प्रमाणीकरण गरी नसकेका हुन्। त्यो क्षतिपूर्ति गृह मन्त्रालय मार्फत पीडितले पाउने भए पनि मन्त्री परिषदको निर्णयमा मन्त्रालयमा आइ नसकेको मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिए। मन्त्री परिषदले निर्णय गरेको छ, तर निर्णय औपचारिक रूपमा मन्त्रालयमा आइसकेको छैन। आएपछि कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लाग्छ, प्रवक्ता काफ्लेले हामीसँग भने। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको निर्णयबारेमा सोमबार नै जानकारी गराएसँगै रकम कसले पाउँछन् भन्ने चासो रहँदै आएको छ। आन्दोलनका क्रममा कुल 73 जनाले हालसम्म ज्यान गुमाएका छन्। त्यसमा कैदीबन्दीदेखि आगजनीमा संलग्नहरू समेत रहेका छन्। यस अवस्थामा मापदण्ड आवश्यक पर्ने बताइएको छ। मापदण्ड मन्त्री परिषदबाट नै तोकिन्छ कि गृहले निर्णय टेकेर बनाउनुपर्छ भन्ने बारेमा औपचारिक पत्र मन्त्रालयमा आएपछि टुङ्गो लाग्ने गृहका अधिकारीहरू बताउँछन्। साथै सरकारले घाइतेहरूको निशुल्क उपचार गर्ने र आन्दोलनका क्रममा मृत्यु भएकाहरूको शव लैजानका लागि निशुल्क सवारी साधन र दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने, दाह संस्कारमा सघाउने निर्णय समेत गरेको छ। यस वर्ष दशैंको लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र ट्राफिक प्रहरीहरूबीच आज भएको छलफलमा यस वर्ष दशैंको लागि अग्रिम टिकट बुकिङ नखुलाउने निर्णय भएको हो। आन्दोलनपछि लगाएको कर्फ्यू हटेपछि 3 दिन अघिदेखि टिकट काटेर सेवा सुरु भइसकेकाले यस वर्ष अग्रिम टिकट बुकिङ नखुलाउने निर्णय भएको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले बताए। विद्यालय स्कुल बन्द भइसकेकाले धेरै मानिसहरू घर जान थालेकाले यस वर्ष अग्रिम टिकट बुकिङ नखुलाउने सहमति भएको छ। उनले हामीसँग भने, यसपालि चाडपर्वमा यातायात सहज हुने उनले बताए। अहिलेसम्म सडकको अवस्था सहज रहेको उनको भनाइ छ। सरकारले दशैंमा घर जाने सर्वसाधारणहरूका लागि अग्रिम टिकट खुलाउँदै आएको थियो।
एमाले नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कानून हातमा लिने काम सुरु गरेका छन्। उनका पछिल्ला फेसबुक स्ट्याटस आक्रामक र अराजक देखिएका छन्। आज उनले गरेको पोस्टमा डिजिटल जेनेरेसन फोर्स गठन गरी कारबाही सुरु गरेको उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारबाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनग्न अवस्थामा हात पछाडि बाँधेको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। उनलाई मोबाइल चोर भनिएको छ। केही मानिसहरूले ती युवालाई सोधखोज गरेको देखिन्छ भने उनको अवस्था हेर्दा कुटपिट भएको समेत देखिन्छ। गलत कार्य गर्नेका विरुद्ध कानुनी कारबाही गर्ने राज्यका संरचना छन्, तर जसलाई जे मन लाग्यो त्यही गर्न थाल्यो भने कानुनी राज्यको खिल्ली उठ्छ। अहिले बस्नेतले सोही गतिविधि गरिरहेको देख्न सकिन्छ। 24 भदौको आन्दोलनको निशानामा बस्नेतको घर पनि परेको थियो। उनको घर आन्दोलनकारीहरूले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेको सुनौलो नेपाल नामको युट्युब च्यानलसँग उनले कुरा गरेका छन्। बस्नेतले पत्रकार राजीव खत्रीको प्रसङ्ग झिक्दै उनलाई खुकुरीले काट्ने हाकाहाकी भनेका छन्। त्यसपछिका स्ट्याटस र भाषणमा बस्नेतले आइपरे तरबार पनि बोक्न पछि हट्न नहुने अभिव्यक्ति दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेर बस्नेतले जेनजी भनेकै आतंककारी हो भनेका छन्। उनले उक्त शब्द दोहोर्याउँदै भनेका छन्, म 50 चोटि भन्छु, जेनजी भनेकै आतंककारी हो। समाजलाई अराजक शैलीमा लैजाने यस्ता अभिव्यक्ति काफी हुन्छन्। उनका पोस्टमा आएका कमेन्टहरू उनलाई जिम्मेवार बन्न सुझाव दिने खालका बढी देखिन्छन्। धेरैले भनिरहेका छन्, एउटा जिम्मेवार पार्टीको नेताले कानुन हातमा लिने अभिव्यक्ति दिँदै सोही अनुसारको व्यवहार प्रदर्शन गर्नु समाजलाई थप हिंसाको बाटोतर्फ डोर्याउन उद्धृत हुनु हो। मन्त्री परिषदले भोलि असोज 1 गते शोक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले जेनजीहरूको आन्दोलनका क्रममा मृत्युवरण गरेकाहरूप्रति शोक बिदा दिने निर्णय गरेको हो। गृह कानून तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले असोज 1 गते सार्वजनिक बिदा दिएर देशभर झण्डा झुकाइने निर्णय भएको बताएका छन्। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन समेत गरेकी थिइन्। प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्री परिषदको यो भने पहिलो बैठक थियो। यद्यपि असोज 1 गते शोक बिदा अर्थात् सार्वजनिक बिदा दिइएको छ। भारतको हिमाचल प्रदेश सिमला जिल्लाको कोटखाई नजिक गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यानको कुमाख गाउँपालिका 4 का 50 वर्षीय दिल्लीबहादुर शाही, 36 वर्षीय एकेन्द्र शाही, 26 वर्षीय लक्ष्मी मल्ल शाही र 33 वर्षीय राजेश विष्ट रहेका छन्। दुर्घटनामा नवराज शाही र भीमबहादुर घाइते भएका छन्। 3 जना मृतक एकै परिवारका हुन्। प्रारम्भिक अनुसन्धान अनुसार चालकले नियन्त्रण गुमाउँदा पिकअप जीप भिरमा खसेको थियो। लक्ष्मी घाइते अवस्थामा अस्पतालमा पुर्याएकी थिइन्। उपचारका क्रममा उनको पनि मृत्यु भएको थियो। गम्भीर घाइते भएका अर्का यात्रु दिल्लीबहादुरलाई इन्दिरा गान्धी मेडिकल कलेज अस्पताल पठाएको थियो, तर उपचारकै क्रममा उनको पनि मृत्यु भएको थियो। घाइते भएका 2 जनालाई उपचारपछि कोटखाई स्वास्थ्य केन्द्रबाट डिस्चार्ज गरिएको छ। भारतीय पत्रिका the Hindustan टाइम्सका अनुसार घटनापछि भारतीय दण्ड संहिता भारतीय न्याय संहिताको 106 धारा अन्तर्गत लापरवाहीका कारण मृत्यु हुने कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको डीएसपी सिद्धार्थ शर्माले बताए। सबलाई पोस्टमार्टमका लागि पठाएको र मृतकका परिवारलाई खबर गरिएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, 23 गतेको ओली मन्त्री परिषद बैठकमा के के भएको थियो त? गत 23 गतेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र व्यवहारले मुलुकमा उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मन्त्री परिषद बैठकमा सहभागी मन्त्रीहरूले पनि ओलीको हठ र सूचनाको कमीले ठूलो दुर्घटना निम्तिएको बताएका छन्। तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको प्रस्तुति र हावभावले राज्यसँग कुनै पनि सूचना नभए जस्तो अनुभूति आफूलाई भएको खुलासा गरेका छन्। बैठकमा प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकसँग कुनै ठोस सूचना नभएको जस्तो देखियो। सूचनाको अभावले हुन सक्छ। मुलुकमा गम्भीर सङ्कट भइरहँदा पनि प्रधानमन्त्रीको व्यवहारमा कुनै संवेदनशीलता देखिएको थिएन, पौडेलले भने। 23 गतेको मन्त्री परिषद बैठकमा जेनजीको आन्दोलन त्यसबाट हुन सक्ने हिंसात्मक घटनाबारेमा प्रधानमन्त्रीमा कुनै अनुमान थिएन। बरु प्रधानमन्त्री ओलीले घटनालाई सामान्यकरण गर्ने प्रयास मात्रै गरेका थिए। प्रधानमन्त्रीको हाउभाउ र भनाइ सुन्दा लाग्थ्यो राज्यसँग कुनै सूचना नै छैन। प्रहरी प्रशासन, विशेष प्रहरी र सेनाले कुनै सूचना नदिएको जस्तो व्यवहार थियो। यदि सूचना प्राप्त भएको भए आफ्नो सत्ता जोगाउन वा लम्ब्याउन केही न केही कदम चाल्थे होला भन्ने मलाई लाग्छ भन्दै पौडेलले भने। 19 जनाको ज्यान गइसकेको घटनाप्रति समेत कुनै संवेदनशीलता नदेखिएको र प्रधानमन्त्रीको अभिव्यक्तिमा दम्भ र घमण्ड झल्किएको बैठकमा सहभागी मन्त्रीहरू बताउँछन्। 19 जनाको ज्यान गइसकेपछि मन्त्री परिषद बैठकमा जुन खालको संवेदनशीलता देखिनुपर्ने हो त्यो देखिएन। बरु प्रधानमन्त्रीमा थप दम्भ र घमण्ड थियो, अर्का एक मन्त्रीले थपे। उनको यो भनाइले घटनालाई गम्भीर रूपमा लिनुको साटो राजनीतिक प्रतिशोध र षड्यन्त्रको कोणबाट मात्र घटनालाई विश्लेषण गर्ने काम भयो। प्रधानमन्त्रीले आन्दोलन र हिंसात्मक घटनालाई आफू विरुद्ध लक्षित षड्यन्त्रको रूपमा लिएको र आफ्नो लोकप्रियता खस्कीको वा जनताको असन्तुष्टि बढेको कुरालाई स्वीकार गर्न तयार नभएको देखिएको थियो। उनले भने, प्रधानमन्त्रीलाई यो घटना सामान्य लागेको थियो। आफ्नो लोकप्रियता खस्केको वा जनताको असन्तुष्टि बढेको कुरामा उनमा कुनै महसुस नै थिएन। ओलीको भनाइले घटनाप्रति उदासीनता र वास्तविकताबाट टाढा रहेको पनि मनोवृत्ति देखाउँछ। मन्त्री परिषद बैठकमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विषयमा लामो वाद विवाद समेत चलेको थियो। त्यसमा ओलीले पनि चासो देखाएका थिएनन्। उल्टै सामाजिक सञ्जालहरूलाई पूर्ण रूपमा बन्द नै राख्ने बताएका थिए। ओलीले यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिन थालेपछि त्यसपछि भने आन्दोलन चर्किएको थियो। त्यसपछि आन्दोलनले झन भयावह रूप लिएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीहरूलाई आग्रह गरेका छन्। आज युवाहरूको आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन आग्रह गरेका हुन्। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको अवस्थाका बारेमा जानकारी गराएका थिए। गृहमन्त्री अर्यालले अहिलेको भवनबाटै सेवा सुरु गर्न निर्देशन दिँदै सरकारका तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता जनाए। शान्ति सुरक्षा सुशासन लगायतका कुरामा सरकार गम्भीर भएर अघि बढ्ने उनले उल्लेख गरे। उनले अब छिट्टै सबै कुरा लयमा फर्किने विश्वास समेत व्यक्त गरे। अहिलेको सरकारले कसैमाथि पनि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गर्ने उनको भनाइ थियो। जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भएको छ भने कार्यालय परिसरमा रहेका सवारी साधनहरू पनि जलेका छन्। गत भदौ 23 र 24 गते जेनजीहरूले गरेको आन्दोलनको क्रममा सुपरमार्केट चेन भाटभटेनीको 28 मध्ये 21वटा शाखामा क्षति भयो। 21वटा शाखामा लुटपाटपछि आगजनी गरियो। धरानको भाटभटेनीमा पनि लुटपाटपछि आगजनी गरियो। त्यहाँ 4 जनाको जलेको अवस्थामा शव नै फेला परिसकेको छ। धरानको भाटभटेनीमा भएको आगजनी र तोडफोडप्रति धरान उपमहानगरका मेयर हर्क साम्पाङले दुःख व्यक्त गरेका छन्। 23 गतिको जेनजीको आन्दोलनमा भएको हिंसाप्रति आफूले उपमहानगरकै लेटर प्याडमा दुःख समेत व्यक्त गरेको बताएका छन्। आफूले भानुचोकमा पुगेर जेनजीको आन्दोलनमा सम्बोधन समेत गरेको भन्दै उनले पत्रकारहरूसँगको भेटघाटमा भने त्यस दिन धरानमा लाठी प्रहार समेत भएन। यसको मतलब नगर प्रमुखले गरेको काम युवा पुस्तालाई मन परेको पनि हो। मैले भानुचोकमा गएर सम्बोधन समेत गरेँ। आफूले भानुचोकमा सम्बोधन गरेर आएपछि भने जेनजीको आन्दोलनमा अराजक तत्त्वहरू घुसेर घुसपैठ गरेको हर्कको भनाइ छ। आफूले छाडेर आएपछि अराजक तत्त्वहरूले व्यक्तिको घरमा गएर तोडफोड गरेको उनले बताए। आन्दोलनकारीहरूले धरान उपमहानगरका पूर्व नगर प्रमुख मनोज मेन्याङ्बो, पूर्व नगर उपप्रमुख मन्जु भण्डारी लगायतको घरमा लुटपाट समेत गरेका थिए। त्यस्तै भाटभटेनी सुपरमार्केटमा गएर आगजनी तथा लुटपाट गरेका थिए। असोज महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। कुल 20वटा वाणिज्य बैंकहरूमा असोज महिनाका लागि 9वटा वाणिज्य बैंकहरूले भदौको ब्याजदरलाई निरन्तरता दिएका छन् भने 9वटा वाणिज्य बैंकहरूले घटाएका छन्। 2वटा वाणिज्य बैंकहरूले भने ब्याजदर बढाएका छन्। असोज महिनाका लागि global IMA bank, NMB bank, Machhapuchhre bank, NIC Asia र हिमालयन बैंकले निक्षेपमा 6% ब्याजदर तोकेका छन्। त्यसैगरी राष्ट्रिय वाणिज्य bank, prime commercial bank, Nabil bank र सिद्धार्थ बैंकले 5.5% ब्याजदर कायम गरेका छन्। Citizens bank, Sanima bank, Nepal investment bank, Nepal bank र एभरेस्ट बैंकले पनि असोज महिनाका लागि 5.25% ब्याजदर कायम गरेका छन्। त्यस्तै नेपाल एसबीआई र स्ट्यान्डर्ड चार्टर्ड बैंकले भने असोज महिनाका लागि 5.18 ब्याज तोकेका छन्। कुमारी बैंकले 5.01% र कृषि विकास बैंकले 5.05% ब्याजदर तोकेका छन्। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचनाहरूको पुनर्निर्माण र आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल गठन गरेको छ। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाल, वैदेशिक सहायता मानव समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्री कार्यदलमा छन्। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेका अनुसार अहिलेका बजेटमा परेका केही योजना र कार्यक्रम कटौती गरेर कसरी स्रोत व्यवस्थापन गर्न सकिन्छ भनेर आन्तरिक अध्ययनका लागि कार्यदल गठन भएको बताए। चुनाव र पुनर्निर्माणका लागि केही बजेट चाहिन्छ, त्यसका लागि स्रोत जुटाउन अहिलेकै बजेटभित्र रहेर कसरी व्यवस्थापन गर्न सकिन्छ र सम्भावनाका क्षेत्र कुन कुन छन् भनेर अध्ययन गर्नका लागि कार्यदल बनाइएको हो। प्रवक्ता पाण्डेले भने बजेटका केही आयोजना तथा कार्यक्रम कटौती गर्नुपर्ने हुन सक्छ, त्यसको प्राथमिकता निर्धारण गर्ने कार्याधिकार कार्यदलले पाएको छ। सोमबार कार्यभार सम्हाल्दै नवनियुक्त अर्थमन्त्री रामेश्वर प्रसाद खनालले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा राजनीतिक दबावमा बजेट परेका पूर्वतयारी नसकिएका टुक्री योजना तथा कार्यक्रम कटौती गरिने समेत बताएका थिए।
यति बेलामा हेलो सरकारमा फोन गरेर फलानुलाई मन्त्री बनाउन पर्यो भन्नेको धेरै फोन आउन थालेको पाइएको छ। जेनजी युवा आन्दोलनको क्रममा जनताका गुनासो सुन्ने हेलो सरकारको कार्यालय पनि जलेको थियो। कम्प्युटर लगायतका उपकरणहरू जलेकाले हाल हेलो सरकारको सेवा प्रभावित भएको छ। यस्तै आजबाट नयाँ प्रधानमन्त्री कार्यालयबाट सेवा सुरु गर्ने तयारी छ। हेलो सरकारको फोन नम्बर 1111 सेवा आजबाट सुरु गर्ने तयारी रहेको त्यहाँ कार्यरत अधिकृत कुलप्रसाद भट्टराईले बताए। हेलो सरकारको सबै काम अनलाइन सिस्टमबाट हुन्थ्यो, तर सबै जलेर एउटा मोबाइल मात्र बाँकी छ, अधिकृत भट्टराईको भनाइ छ। त्यो मोबाइल नम्बरमा फोन आउने र वाट्सएपमा मेसेज आउने क्रम भने जारी छ। सो क्रममा शान्ति सुरक्षा चाहियो भन्नेदेखि फलानालाई मन्त्री बनाउनु पर्यो भन्नेहरू पनि रहेको पाइएको छ। तर ती गुनासा र सुझावमाथि कारबाही प्रक्रिया अघि बढाउन सकिएको छैन। भदौ 24 गतेको आन्दोलनमा परेर मुटुमा गोली लागेका एकजना घाइतेको त्रिवी मनमोहन सेन्टरमा सफल शल्यक्रिया भएको छ। पर्वत घर भएका एक युवकको त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मुटुको शल्यक्रियापछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा 15 भन्दा धेरैको अपरेसन गरिएको भए पनि ती युवकको जटिल अपरेसन रहेको सेन्टरका कार्डियो थोरासिक भास्कुलर सर्जरीका प्रमुख समेत डाक्टर अनिल भट्टराईले बताए। देब्रे छातीबाट गोली छिरेर मुटुमा लागेको थियो, फोक्सो पनि च्यातिएको थियो, अन्य अङ्गलाई पनि असर परेको थियो। उनले भने मुटुमा गोली लागेका घाइतेको उपचार जटिल हुन्छ, समयमै ल्याएकाले बचाउन सकियो। शल्यक्रियामा डाक्टर भट्टराई सहित डाक्टर उत्तम श्रेष्ठ, डाक्टर रञ्जन सापकोटा सहितको टोली संलग्न थियो। सेन्टरमा फोक्सो, रक्तनली लगायतका अङ्गमा गोली लागेकाहरूको समेत अपरेसन शल्यक्रिया भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो जलेको घरमा पुगेका छन्। शिवपुर स्थित नेपाली सेनाको स्टाफ कलेजमा राखिएका नेपाल कोटेश्वर स्थित आफ्नो निवासमा पुगेका हुन्। प्रदर्शनकारीहरूले भदौ 24 गते नेपालको घरमा समेत आगजनी गरेका थिए। माधव नेपालसँगै अन्य मेटमणि चौधरी समेत पुगेका छन्। भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका क्रममा कैयौँ युवाहरूको मृत्यु समेत भइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। भोलिपल्ट थप प्रदर्शन हुँदा प्रदर्शनकारीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको घरमा आगजनी गरेका थिए। त्यसै क्रममा माधव कुमार नेपालको घर पनि जलाइएको थियो। अहिले भने माधव कुमार नेपाल जलेको घरमा गएका छन्। जेनजी आन्दोलनको क्रममा वीरगञ्ज महानगरपालिकामा 115 करोडको क्षति भएको अनुमान छ। महानगरपालिकाले सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार 115 करोडको क्षति भएको अनुमान गरिएको हो। महानगरका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले प्रस्तुत गरेको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा तोडफोड र आगलागीबाट महानगरपालिकाको मुख्य भवनसहित विभिन्न संरचना जलेर नष्ट भएका छन्। करिब 115 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। महानगरका वडा कार्यालयहरू र स्वास्थ्य संस्थामा भएको क्षतिको विवरण सङ्कलन गर्न बाँकी नै छ। यद्यपि वीरगञ्ज महानगरपालिकामा 115 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। सुनसरी रामधुनी नगरपालिका 5 स्थित झुम्का कारागारबाट भागेका मध्ये अहिलेसम्ममा 705 जना कैदीबन्दी पक्राउ परेका छन्। यही 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिका कारण 1572 जना कैदीबन्दी भागेकामा अहिलेसम्म 705 जना पक्राउ परेका जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक सुमन कुमार तिमसेनाले जानकारी दिए। उनका अनुसार प्रदर्शनका क्रममा भदौ 24 गते राति 100 भन्दा बढीको संख्यामा आएका प्रदर्शनकारीहरूले झुम्का कारागार प्रवेश गरेर क्षति पुर्याउन थालेपछि कैदीबन्दी भागेका थिए। कारागारमा बाहिरबाट युवाको दबाव र भित्रका कैदीबन्दीले आगो लगाउन धम्की दिएपछि कारागार प्रशासनले थप क्षति हुन नदिन प्रवेशद्वारमा सुरक्षा व्यवस्था खुकुलो गराएको प्रहरी परीक्षक तिमसेनाले उल्लेख गरे। उनका अनुसार कारागारमा रहेका दुईवटा ब्लक मध्ये 227 बाहेक एकैसाथ 1572 जना कैदीबन्दी भागेका थिए। प्रतिनिधि सभा विघटन हुनुभन्दा केही समय अगाडि आमाको नामबाट नागरिकता प्राप्त गर्ने विधेयक पास भएका कारण निष्क्रिय हुनबाट जोगिएको छ। जेनजी प्रदर्शनपछि नयाँ अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भएको हो। नागरिकता ऐनलाई संशोधन गर्न विधेयकमा राष्ट्रिय सभाले पेश गरेको संशोधनलाई भदौ 18 गतेको प्रतिनिधि सभा बैठकले स्वीकृत गरेको थियो। नागरिकता विधेयक सरकारले 2081 माघ 15 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। उक्त विधेयक 2082 असार 14 गते प्रतिनिधि सभाबाट पारित भएको थियो भने भदौ 6 गते राष्ट्रिय सभाले पारित गरेको थियो। भदौ 18 गते राष्ट्रिय सभाले विधेयकमा गरेको संशोधन प्रतिनिधि सभाबाट स्वीकृत भएको थियो। त्यसैले यो निष्क्रिय हुनबाट जोगिएको हो। यो विधेयक पारित भए पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। विधेयक सभामुखले भने प्रमाणित गरिसकेका छन्। संसद सचिवालयका अनुसार विधेयक राष्ट्रपति कार्यालय पठाइसकिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भएको जलस्रोत विधेयक र संघीय निजामती विधेयक भने पारित हुन सकेनन्। यी दुवै विधेयक प्रतिनिधि सभाको अर्को एउटा बैठकबाट स्वीकृत हुन सक्थे, कानुन बन्न सक्थे। त्यसपछि भने सरकार नै परिवर्तन भएको थियो।
गत भदौ 24 गते प्रदर्शनका क्रममा सिंहदरबार र आसपासका सरकारी कार्यालयहरूमा गरी 441वटा साना ठूला सवारी साधनमा आगजनी तथा तोडफोड भएको पाइएको छ। त्यस्तै 601वटा मोटरसाइकल तथा स्कुटरमा आगजनी र तोडफोड भएको प्रारम्भिक तथ्याङ्क सरकारी कार्यालय र गोरखापत्रले गरेको अवलोकनबाट देखिएको छ। सरकारी कार्यालयहरूको प्रारम्भिक तथ्याङ्क अनुसार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको 47 साना ठूला सवारी र 74वटा दुई पाङ्ग्रे सवारी साधनमा आगजनी भएको हो। अर्थ मन्त्रालयको 26वटा चार चक्के र 54वटा दुई चक्केमा आगजनी भएको छ। गृह मन्त्रालयको 25वटा चार चक्के र 30वटा दुई चक्केमा क्षति पुगेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 9 र साना ठूला सवारी साधन र 39वटा मोटरसाइकल तथा स्कुटरमा पनि क्षति पुगेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 32 साना गाडी, 2 ठूला बस, 39 मोटरसाइकल एवं स्कुटरमा आगजनी भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 26वटा चार चक्के र 47वटा मोटरसाइकल तथा स्कुटरमा क्षति पुगेको छ। यो सँगै अन्य विभिन्न मन्त्रालयहरूमा गरी सिंहदरबारभित्र र आसपासका कार्यालयमा मात्रै 1042वटा सवारी साधन जलाइएको छ। जेनजी प्रदर्शनका क्रममा नेपाली सेनाको नियन्त्रणमा राखिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नियमित काममा फर्किएका छन्। प्रचण्डले जलेको केन्द्रीय मुख्यालय पेरिस डाँडाको आज अनुगमन गरेका छन्। माधव नेपालले हिजै केन्द्रीय कार्यालय अलोकनगर सहित 11 ठाउँको अवलोकन गरेका थिए। उनको सचिवालयका अनुसार पार्टी कार्यालय, आफ्नै घर, कान्तिपुर टेलिभिजन र अरू नेताहरूको जलेको घर अवलोकन गरेका छन्। शङ्कर पोखरेल, प्रेम माले, अग्नि खरेल, झलनाथ खनाल, जीवनराम श्रेष्ठ, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे र रघुजी पन्तको जलेको घर अध्यक्ष नेपालले अवलोकन गरेका थिए। स्रोतका अनुसार माधव नेपालले सेनाले 25 भदौमा ब्यारेकबाट छोडेको थियो। माधवलाई प्रचण्डसँगै सिंहदरबार स्थित सेनाको ब्यारेकमा राखिएको थियो। विपक्षी दलहरूको बैठकका निम्ति त्यहाँ पुगेका प्रचण्ड र माधवलाई त्यही सेनाको ब्यारेकमा राखिएको थियो। यद्यपि प्रचण्ड र माधव कुमार नेपाल भने नियमित काममा फर्किएका छन्। सुनको भाउमा आज फेरि नयाँ रेकर्ड बनेको छ। अघिल्लो दिनको तुलनामा सुन तोलामा 1900 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 2,17,100 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,15,200 रुपैयाँमा कारोबार भएको थियो। यसअघि गत शुक्रबार हालसम्मकै उच्च 2,15,800 रुपैयाँको रेकर्ड बनेको थियो। चाँदीको भाउमा पनि नयाँ रेकर्ड बनेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपैयाँले बढेसँगै चाँदी तोलामा 2,595 रुपैयाँ पुगेको छ। भदौ 24 गते सबैजसो शीर्ष नेताहरूको घर तोडफोड र आगजनी हुने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर पनि अछुतो रहन सकेन। बुढानीलकण्ठस्थित बङ्गालमा रहेको घरमा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड सुरु गर्दा पूर्व राष्ट्रपति भण्डारी भित्रै थिइन्। घरमा आगो सल्किने अवस्था आएपछि उनलाई सेनाले उद्धार गरेको थियो। सैनिकहरूले उनलाई गाडीमा राखेर दौडाएका थिए। त्यो भिडियो प्रदर्शनकारीहरूले सामाजिक सञ्जालमा राखेका छन्। भण्डारी निस्किएपछि प्रदर्शनकारीहरूले घरभित्रै पसेर तोडफोड र आगजनी समेत गरेका थिए। मंगलबार दिउँसोबाटै पूर्व राष्ट्रपतिको घरमा आगजनी गरिएको उनको सचिवालयले जानकारी दिएको छ। निवासबाट उद्धार गरी सेनाले स्थलमार्ग हुँदै शिवपुरी पुर्याएको थियो। पूर्व राष्ट्रपतिलाई शिवपुरीमा रहेको नेपाली सेनाको स्टाफ कलेजमा राखिएको एक अधिकारीले बताए। त्यहाँ निवर्तमान प्रधानमन्त्री केपी ओली सहित मन्त्रीहरूलाई राखिएको थियो। यद्यपि आगजनी हुँदा घरमै थिइन् पूर्व राष्ट्रपति भण्डारी। सेनाले उद्धार गरेर शिवपुरी पुर्याएको खुलेको छ। हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थान आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरब सागरबाट तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको देखिन्छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भदौ 24 गतेको प्रदर्शनका क्रममा सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान तथा व्यक्तिहरूका सयौं निजी घरहरूमा आगजनी, तोडफोड र लुटपाट भयो। आन्दोलनपछि देशका सबै जिल्लाहरूमा अवस्था सामान्य बन्दै गएको छ भने आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट गर्नेहरूका भिडियो पनि र तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक पनि भइरहेका छन्। तस्बिर र भिडियो सार्वजनिक हुन थालेपछि कतिपयले आन्दोलनको क्रममा लगेका सामानहरू फिर्ता गर्न थालेका छन्। कतिपय स्थानमा स्थानीयले आन्दोलनको क्रममा लुटेर चोरेर लगेका सामानहरू खोजी गरी फिर्ता गराइरहेका छन्। सोही क्रममा बाँकेको कोहलपुरमा पनि सरकारी कार्यालय र व्यक्तिका घरबाट लुटेर लगिएका सामान र खरिद नगद फिर्ता गराइएको छ। इलाका प्रहरी कार्यालयका कोहलपुरका अनुसार भदौ 24 गते कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित राजस्व अनुसन्धान कार्यालयबाट लुटपाट गरी लगिएको सुन चाँदी र नगद स्थानीयको पहलमा प्रहरीलाई फिर्ता गरिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका अनुसार स्थानीय समाजका अगुवाहरूको पहलमा 2,52,626 रुपियाँ नगद, 421.32 ग्राम सुन र 9.984 किलोग्राम चाँदी फिर्ता गरिएको हो। प्रहरीका अनुसार लुटिएको नगदमा नेपाली 1,17,650 नेपाली रुपैयाँ र 84,360 भारतीय रुपैयाँ छ। कोहलपुरका प्रहरी नायब परीक्षक लक्ष्मी खनालले प्रहरी र स्थानीय समाजका अगुवाहरूको पहलमा हिजो राति 8 बजेतिर उक्त नगद र सुनचाँदी फिर्ता गराउन सकिएको जानकारी दिइन्। कोहलपुर नगरपालिका वडा नम्बर 1 बस्ने 32 वर्षीय अजय परियार समेतका व्यक्तिहरूले सोमबार राति प्रहरीमा ल्याई सुन चाँदी र नगद ल्याई रकम बुझाएपछि राजस्व अनुसन्धान कार्यालय कोहलपुर स्थानीय जनप्रतिनिधि र समाजसेवीको समेत रोहबरमा मुचुल्का उठाएर सुरक्षित राखिएको प्रहरी नायब परीक्षक खनालले बताइन्। जेनजी प्रदर्शनका क्रममा र लुटमा संलग्न 38 जनाको मृत्यु भएको पुष्टि भएको छ। भदौ 24मा भएको आगजनी र लुटपाटका क्रममा मात्रै 38 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। तीमध्ये भाटभटेनी सुपर स्टोरको विभिन्न शाखा र उच्च पदस्थहरूको घरमा आगजनी गर्ने क्रममा जलेर 15 जनाले ज्यान गुमाएका छन्। यता जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 73 पुगेको छ। नयाँ बानेश्वर, कालीमाटी र सुनसरी लगायतका ठाउँमा प्रहरीको गोली लागेर 21 जनाको मृत्यु भएको हो। प्रहरीतर्फ 3 जनाको मृत्यु भएको छ। त्यस्तै 10 जना कैदीबन्दी रहेका छन्। जेनजी आन्दोलनको मौका छोपेर उपराष्ट्रपति रामसाई प्रसाद यादवको कलैया स्थित घरमा लुटपाट भएको छ। उपराष्ट्रपति यादवका छोरा शत्रुघ्न यादवले आफ्नो घर तोडफोड र लुटपाट गर्ने जेनजी नभएर बेग्लै किसिमका लुटेराहरू रहेको बताएका छन्। घर तोडफोड गरेर लुटेराको समूहले बहिनीको बिहेका लागि बनाएर राखेको गरगहना, नगद रकम सबै लुटेर लगेछन्। उनले भने गाउँको खेतबाट ल्याएको धान, गहुँ, मुसुरो समेत लगायतका अन्न समेत जलाएछन्। उपराष्ट्रपति यादवकी छोरीको बिहे आगामी मङ्सिर 8 गते हुँदैछ। बिहेकै लागि जुटाएको रकम र किनेका गरगहना लुटिएको परिवारले जनाएको छ। घरमा तोडफोड र लुटपाट भएपछि उपराष्ट्रपतिकी पत्नी चम्पादेवी यादव चिन्तित मात्र भइनन्, बिरामी भएर केही दिनदेखि अस्पतालमै रहेको छोरा शत्रुघ्नले बताएका छन्। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको इटहरी उपमहानगरपालिका कार्यालयमा भुइँमै कार्यपालिका बैठक राखिएको छ। अराजक समूहले निशानामा परेको उपमहानगरपालिकाको कार्यालयमा तोडफोड र आगजनी भएको थियो। महानगरको परिसरको खाली भुइँमै बसेर मेयर हेमकर्ण पौडेल, उपमेयर सङ्गीता चौधरी सहित कार्यपालिकाका सदस्यहरू बसेर बैठक गरेका छन्। 24 गते मेयर हेमकर्ण पौडेल बस्ने भवनसँगै प्रदर्शनकारीहरूले उनको निजी निवासमा समेत आगो लगाएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएको उनको सचिवालयले जनाएको छ। भेटमा देशको विकसित घटनाक्रम र समसामयिक राजनीतिक अवस्थाका विषयमा उनीहरूले कुराकानी गरेका थिए। सो अवसरमा अध्यक्ष दाहालले राष्ट्रिय सभाको काम कारबाही अवस्था र बानेश्वर स्थित संघीय संसद भवन तथा सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको क्षतिका बारेमा जानकारी गराएका थिए। भेटमा प्रधानमन्त्री कार्कीले देशलाई शान्ति र स्थिरतातर्फ लैजाने राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै वर्तमान राष्ट्रिय सङ्कटलाई सही निकास दिन सबैले सहकार्य गरेर अघि बढ्न उनले आग्रह गरेका थिए। वर्षासँगै पहिरो खस्दा महाकाली राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत यहाँको दोगडा केदार 5 सलसेना स्थित राजा धारामा आज बिहान पहिरो खसेको स्थानीय शेरसिंह कार्कीले जानकारी दिए। उनले भने वर्षापछि सडक माथिबाट ठूलो पहिरो खसेको छ। सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध छ। राजमार्ग अवरुद्ध हुँदा महेन्द्रनगर, धनगढी, काठमाडौँका साथै सदरमुकामसँगको सडक सम्बन्ध टुटेको छ। यात्रीहरू बीच बाटोमै रोकिएका छन्। यसैबीच अवरुद्ध जय पृथ्वी राजमार्ग भने सञ्चालनमा आएको छ। खोर्पे बझाङ सडक खण्डको मुस्या खानमा पहिरो खस्दा अवरुद्ध राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिए। त्यसैगरी यतार्कोतर्फ बेनी जोमसोम कोरोला सडक आज बिहानदेखि यातायात सञ्चालनमा आएको छ। म्याग्दीको अन्नपूर्ण र मुस्ताङको थासाङ गाउँपालिकाको सिमानामा पर्ने काभ्रे भिरमा खसेको पहिरोका कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा आज बिहानदेखि सिधा यातायात अवरुद्ध भएको थियो। नेपाली सेनाको सहयोगमा विस्फोटक पदार्थको प्रयोग गरेर सडकमा थुप्रिएका ठूला ढुङ्गा फुटाउने र डोजरको सहायताले पहिरो पन्छाएर गए राति 10 बजे सडक खुलाएको घाँसा प्रहरी चौकीका प्रमुख सहायक प्रहरी निरीक्षक मिनबहादुर खत्रीले बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मानहानि र अपमान गरेको भन्दै न्युयोर्क टाइम्समाथि 15 अर्ब डलर क्षतिपूर्ति मागेर मुद्दा हाल्ने भएका छन्। पत्रिकाले खुल्लम खुल्ला रूपमै झुटो बोलिरहेको अनि आफूलाई बदनाम र अपमान गर्दै आएको भन्दै यो कार्य अहिले नै बन्द हुनुपर्ने सोसल ट्रुथमा गरेको एउटा पोस्टमा ट्रम्पले लेखेका छन्। 2024को राष्ट्रपति निर्वाचनमा पत्रिकाले कमला हेरिसलाई समर्थन गरेको अनि पत्रिका कट्टरपन्थी वामपन्थी डेमोक्रेटिक पार्टीको मुखपत्र नै बनेको पनि उनले बताएका छन्। आफूले फ्लोरिडामा मुद्दा हाल्न लागेको समेत ट्रम्पले पोस्टमा भनेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।